फरियाबाद भन्ने शब्द चाहिँ तपाईँले फिर्ता लिनुपर्छ, फिर्ता लिनुपर्छ, फिर्ता लिनुपर्छ।
It's that Z super no Shima flow. Yeah. It's that Z super.
नमस्कार, सैगाली खबर.com यसै गरी सैगाली अनलाइन टिभी मार्फत विश्वभर हामीलाई टक सो कार्यक्रम मार्फत लाइभ हेर्दै हुनुहुन्छ। म विष्णु कुमार देवकोटाको साथमा। हाम्रो सैगाली खबर सैगाली अनलाइन टिभीलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। टक सो श्रृङ्खलाको आज हामी चौथो अङ्कमा छौँ। दर्शक तथा श्रोतावृन्द, आज हामीले नेपाली काङ्ग्रेसकी नेत्री तथा राष्ट्रिय सभाका माननीय सदस्य अनिता देवकोटालाई स्टुडियोमा निम्ताएका छौँ। हामी विशेष गरेर अनिता देवकोटासँग आज समसामयिक राजनैतिक घटना परिदृश्यको विषयमा कुराकानी गर्नेछौँ। मान्यज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, जय नेपाल, नमस्कार।
मान्यज्यू, राजनैतिक सङ्कटबाट देश बाहिर आएको हो
राजनीतिक सङ्कटबाट देश बाहिर आएको छ, किनभने हामीले अहिले संविधान निर्माण गऱ्यौँ। संविधान निर्माण सँगसँगै सङ्घीयता, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना र संविधान निर्माण र तिनै तहका निर्वाचन सम्पन्न गरेर संविधानमा प्रदत्त अधिकारहरूलाई कानुन निर्माण गर्ने ठाउँसम्म हामी आइपुगेका छौँ।
भने मान्यज्यू जस्तो अन्य अहिले पनि राष्ट्रिय जनमोर्चाले के भनिरहेछ भने सङ्घीय प्रणाली र सङ्घीयता फरक कुरा हो र अहिले जो नेपालले सङ्घीयता प्रणाली चाहिँ अवलम्बन गरिराखेको छ, यो सङ्घीयता चाहिँ आर्थिक कारणले नै टिक्दैन र यो बिचको चाहिँ प्रदेशको सरकार चाहिँ आवश्यक छैन भन्नुभएको छ। तपाईँ के देख्नुहुन्छ?
एउटा कुरा के मान्न जरुरी छ भने अहिले हामी सङ्घीयतामा गइसकेका छौँ। सङ्घीयता हाम्रो नयाँ अभ्यास हो। त्यसैले सङ्घीयतालाई टिकाउने कुराहरू हामी दह्रो रूपमा लाग्यौँ भने टिक्न सक्छ। अहिले जो हामीले नकारात्मक टिप्पणी गरेर सङ्घीयताप्रतिको प्रतिबद्धतालाई नै ओझेलमा पार्ने गरेर या त्यहाँ भन्न त्यति आवश्यक हुँदैन। हिजो चित्रबहादुर केसीले भन्नुभएको थियो, संविधान सभाबाट संविधानै बन्दैन भन्नुभएको थियो, संविधान बन्यो त। अनि उहाँले भन्नुभएको थियो संविधान निर्माण भइसकेपछि फेरि निर्वाचन संविधान यो संविधान कार्यान्वयन नै हुँदैन भन्नुभएको थियो। अहिले 3 चरणको निर्वाचन सम्पन्न भएर संविधान कार्यान्वयन भएको छ। अब सङ्घीयतालाई बलियो बनाउने कुराहरू हाम्रो अठोटमा, हाम्रो सङ्कल्पमा भर पर्छ। त्यसैले राजनैतिक दलहरूले या वा त्यो भन्नुभन्दा पनि मुलुकलाई समृद्धि बनाउनुको लागि आर्थिक रूपमा राजनैतिक सङ्क्रमणको अन्त्य भयो, अब आर्थिक समृद्धिको बाटोमा हामी अगाडि बढ्नु जरुरी छ।
अगाडि बढ्नुपर्छ भने अलिकति नेपाली कङ्ग्रेसले भर्खरै सम्पन्न तिनै तहको निर्वाचनमा चाहिँ पराजय भोग्यो, स्वीकार गर्नुहुन्छ?
नेपाली काङ्ग्रेस त्यस्तो पार्टी हो जसले मुलुकलाई जब अप्ठ्यारो पर्छ, सङ्कट पर्छ, त्यो बेला नेपाली काङ्ग्रेसको नेतृत्वमा मुलुकले सङ्कट मोचन गरेको छ। त्यसैले नेपाली काङ्ग्रेसको विचार अनुसार, नेपाली काङ्ग्रेसको आदर्श अनुसार, सिद्धान्त अनुसार अहिले मुलुक अगाडि बढेको छ, मुलुकले जितेको छ। काङ्ग्रेस आफू हार्दै गर्दा पनि मुलुकलाई जिताउँछ, काङ्ग्रेस त्यो पार्टी हो। त्यसैले यो कहिलेकाहीँ अङ्कगणितीय रूपमा हार जित हुने गर्छ, तर काङ्ग्रेसको विचारले हारेको छैन, काङ्ग्रेसले हारेको छैन, अङ्कगणितीय रूपमा काङ्ग्रेसले हारेको छ।
तर चुनावमा प्राविधिक अथवा अङ्कगणितीय हार भइसकेपछि नेपाली काङ्ग्रेसले त्यो रिजल्टलाई चाहिँ स्वीकार गर्यो र काङ्ग्रेसमा समीक्षा पनि चलिराखेको छ।
त्यसलाई म स्वीकार्न चाहन्छु, स्वीकार गरेँ।
भर्खरैसम्म समीक्षा चल्यो केन्द्रीय कार्य समितिको चाहिँ निष्कर्ष अलिकति बताइदिनुहुन्छ कि?
हजुर, काङ्ग्रेसको निष्कर्ष के छ भने काङ्ग्रेसको सङ्गठनात्मक सुदृढीकरण गर्नुपर्ने एउटा काम छ। किनभने अब हामी सङ्घीयताको नयाँ अभ्यासमा गएका छौँ, त्यही अनुसारका हाम्रा विधानहरूलाई संशोधन गरेर संरचनाहरू निर्माण गर्नुपर्ने। अर्को कुरा के छ भने अहिले यहाँलाई पनि थाहा छ, नेकपा माओवादी र नेकपा एमाले नमिलेको भए काङ्ग्रेस त चुनाव हार्ने थिएन। दुईटा पार्टी मर्ज हुने बेलाको यो रिजल्ट हो भन्ने कुरा पनि छ। त्यसैले अब हामीले के सोचिराखेका छौँ भने दुईटा पार्टी मर्ज भयो, यिनीहरू कहिलेसम्म जान्छन्, यिनीहरू फेरि के अरे फुटको सङ्घारमा जान्छन् अथवा यिनीहरू मिल्दै मिल्दैनन् भन्नुभन्दा पनि अब काङ्ग्रेस कसरी राम्रो बन्नुपर्छ, काङ्ग्रेस राम्रो बन्नका लागि हामीले त्यो अनुसारको योजना र कार्यक्रमहरू लिएर जानुपर्छ। र सँगसँगै अहिले जुन देखिएको छ, नेकपाभित्रको देखिएको छ, जुन अधिक अत्यन्त अधिनायकवाद, सर्वसत्तावाद, विपक्षी छँदै छैन, हामी कोही देख्दैनौँ,
अधिनायकवाद, एक्ज्याक्टली मैले पनि त्यही कुरा उठाउन खोज्दै थिएँ। छैन, एक्ज्याक्टली नेपाली काङ्ग्रेस नै छैन भनेर चाहिँ नेपाल कम्युनिस्ट पार्टीका नेताहरूबाट त आइसक्यो, आवश्यकता नै छैन भन्नुहुन्छ उहाँहरूले। के भन्नुहुन्छ यो विषयमा?
आवश्यकतै छैन, हामी जे पनि गर्न सक्छौँ भनेर उहाँले भनिरहनु भएको छ नेकपाका नेताहरूले। तर एउटा कुरा के छ, जसले पार्लियामेन्ट संसदीय प्रणालीलाई आज मूलधारमा ल्यायो। हिजो जङ्गलमा बसेको माओवादीलाई पनि ल्यायो, हिजो झापाबाट हिंसात्मक आन्दोलन गरेर अगाडि बढेको नेकपा एमालेलाई पनि अहिले लोकतान्त्रिक स्कुलिङबाट, काङ्ग्रेसकै स्कुलिङबाट यहाँसम्म आयो भने अब प्रतिपक्ष देख्दैन भनेर भन्नु यो अत्यन्त अहङ्कार हो, दम्भ हो। यो दम्भले
हजुरलाई त्यस्तो लाग्छ नेपाली काङ्ग्रेसको निष्कर्ष चाहिँ अधिनायकवाद सुरु भयो भन्यो।
अधिनायकवाद सुरु भयो, अहङ्कार दम्भ।
मान्यज्यू, जस्तो अलिकति शेरबहादुर देउपाले स्थानीय तहको निर्वाचनमा चितवनमा चाहिँ रेणु दाहाललाई जिताउनको लागि जुन माओवादी तत्कालीन माओवादीलाई साथ दिनुभयो, त्यसको रिजल्टले पनि कतै न कतै इफेक्ट गरे जस्तो लाग्दैन यहाँलाई?
कहिलेकाहीँ काङ्ग्रेस कुनै कुनै कुराहरूमा चुकेको पनि छ है। अब त्यो कुराहरू पनि काङ्ग्रेसले जित्ने ठाउँमा होइन, नेकपा माओवादीलाई दिएर हुनसक्छ, फेरि नेकपा एमाले र माओवादी मिल्यो भने अहिलेको जस्तो रिजल्ट आउँछ, पार्टीको फेरि प्राविधिक रूपले कमजोर हुन्छ भन्ने दृष्टिले पनि काङ्ग्रेसले त्यो गरे होला। तर त्यसले गर्दाखेरि पनि एउटा निराशताहरू आयो। धेरै कुराहरू हामीले सुधार्दै हिजोको गरेका गल्तीहरूलाई लेसन लर्न, अब फेरि नयाँ राम्रो काम के गर्न सकिन्छ भनेर जान जरुरी छ। अहिलेको सरकार त अत्यन्त धेरै अधिनायकवादको कुरा छ। तपाईँले पूर्ण प्रेस स्वतन्त्रताका कुरा गर्नुहुन्छ, सिधा सवाल सोध्यो भन्ने आधारमा कार्यक्रम बन्द गर्ने, बन्द गर्ने, सामाजिक सञ्जालमा लेख्यो भनेर पक्राउ गर्ने, ऊ भिसीलाई अस्ति एयरपोर्टबाट लिएर प्रधानमन्त्री कार्यालयमा राख्ने, गोविन्द केसी अनसरत हुनुहुन्छ, अहिले गोविन्द केसीलाई हामीले चिन्दै चिन्दैनौँ भन्ने त्यस्ता यता अत्यन्त अराजकता कुराहरू हुन् र अधिनायकवादको
होइन, माइक भाँच्नेदेखि लिएर जेलमैसम्म लाने, कार्यक्रमै बन्द गर्नेसम्म चाहिँ यसलाई ट्याकल गर्नलाई नेपाली कङ्ग्रेसले संसदमा के गर्दैछ त?
काङ्ग्रेस प्रतिपक्षको रूपमा छ। अहिले पनि विगतको सरकारले ल्याएको अध्यादेश अनुरूपको विधेयक आउनुपर्छ र गोविन्द केसीको मागहरूलाई सम्बोधन गरेर जीवन रक्षा र स्वास्थ्य उपचारको कुराहरू सरकारले गर्नुपर्छ भनेर हामीले अस्ति पनि जरुरी सार्वजनिक महत्त्वको विषय दर्ता गरेका थियौँ, त्यसमा बहस गऱ्यौँ, त्यो बोलेर म भर्खर आएँ र सदनमा हामीले यी कुराहरू उठाउने गरेका छौँ।
उठाउने गर्नु भएको छ, तर अलि स्ट्रङली अलिकति प्रतिपक्षको भूमिका पनि अलिकति त्यति सरकारलाई लगाम लगाउने खालको चाहिँ नभएको जस्तो अनुभव जनताले चाहिँ गुनासो गरेका छन्।
जनताले गुनासो गरेका छन्, तर हामी के गरेका छौँ भने सदन हो, सदनभित्र यी आवाजहरू उठ्नुपर्छ, सदन छोडेर बाहिर आवाज उठाएर हुँदैन। हामी अब सडक सदन सबै ठाउँमा
जस्तो सरकारले माइतीघर मण्डलालाई चाहिँ प्रदर्शन निषेधित क्षेत्र चाहिँ घोषणा गरेको छ। यी कुराहरूले प्रेसमाथिको आक्रमण होइन, त्यसै निषेधित क्षेत्रहरू चाहिँ जारी गर्ने, सोसियल साइट्सहरूमा चाहिँ प्रतिबन्ध लगाउने, पत्रकारहरूलाई जेल हाल्ने सम्मका यी घटनाहरू भएको छन्। यो घटनाले कतै न कतै सर्वसत्तावादतर्फ चाहिँ यो ओली सरकार उन्मुख छ भन्ने निष्कर्षमा काङ्ग्रेस पुग्या हो
काङ्ग्रेस पुग्या हो। सर्वसत्तावाद अहिले ओली सरकार अगाडि बढेको छ, किनभने जनताले आफ्नो विरोधहरू यदि चित्त नबुझेको कुराहरू नागरिकले गर्न पाउनुपर्छ। अब मण्डलामा बन्द गरेर नै जहाँ जनता जुट्छ, जहाँ देख्छ त्यहाँ बन्द गर्ने, कहाँ जाने? बाथरुममा गएर विरोध प्रदर्शन गर्ने कि जङ्गलमा गएर विरोध प्रदर्शन गर्ने?
भन्ने सवालमा रह्यो। मान्यज्यू, जस्तो अलिकति नेपाली कङ्ग्रेसलाई नै जोडेर चाहिँ त्यस पछाडि हामी दाङ जिल्लाको सन्दर्भमा कुरा गर्नेछौँ। शेरबहादुर देउवाको कार्यकाल अलिकति असफल जस्तो मूल्याङ्कन पनि भइरहेछ।
कस्तो शेरबहादुर देउवाको कार्यकाल असफल होइन। शेरबहादुर देउवाको कार्यकालमा तिनै तहको निर्वाचन भयो, स्थानीय तहको निर्वाचन, प्रदेशको निर्वाचन।
त नेपाली काङ्ग्रेसको नेतृत्व त असफल भयो नि, नेपाली काङ्ग्रेसभित्रको विभागहरू गठन गर्न नसक्नु,
यता सुन्नु न, शेरबहादुर देउवाको पालामा स्थानीय तहको निर्वाचन भयो, प्रदेशको भयो, सङ्घको निर्वाचन भयो। मुलुकलाई सङ्क्रमणबाट निकास नेपाली काङ्ग्रेसको नेतृत्व शेरबहादुर देउवाको नेतृत्वमा आयो। सुशील कोइरालाको पालामा संविधान निर्माण भयो, शेरबहादुर देउवाको पालामा कार्यान्वयन भयो। अब रह्यो शेरबहादुर देउवाले जसरी पार्टी हाँक्नु पर्थ्यो त्यो रूपमा अहिले हाँक्न सकिरहनु भएको छ, भएको छ।
अलि अलि नगएको जस्तो अनुभूति चाहिँ भएको छ भने अब कोइराला सरकार चाहिँ मतलब कोइराला परिवारको फेरि नेतृत्वमा पुग्ने सम्भावना यो कारणले रहन्छ,
होइन, यो पनि के हुन्छ भने भविष्यले देखाउने कुराहरू हो होइन। अब राम्रो जसले गर्न सक्छ, किनभने हाम्रो महाधिवेशन महासमिति हुन्छ, त्यसबाट निर्वाचित जसले हुन्छ त्यसले राम्ररी हाँक्छ भनेर जान्छ खाने हो।
त्यसले नै खाने हो भन्ने सन्दर्भ पनि। मान्यज्यू, जस्तो अलिकति नेपाली कङ्ग्रेसले विगतदेखि नै नेपालको सत्तालाई चाहिँ सञ्चालन गरिरहेको अवस्था थियो, जनताले एक प्रकारको चाहिँ स्वतन्त्र महसुस गर्ने वातावरण पनि थियो भनेर भन्नुभयो। तपाईँलाई लाग्दैन घिउ खाने चाहिँ च्याउ खाने भयो र च्याउ खाने चाहिँ घिउ खाने भयो भनेर लाग्दैन यहाँलाई?
त्यसरी पनि नभनौँ, काङ्ग्रेसले सबैलाई स्वीकारेर सबै वर्गहरू च्याउ खाने, घिउ खाने सबै एक हुनुपर्छ भनेर समाजवादको अवधारणा ल्याएको हो। अहिले समाजवादको अवधारणा अनुसार सबै आउनुपर्छ भन्ने हाम्रो लागेको हो। तर यहाँ कस्तो देखियो भने काङ्ग्रेस केही होइन, काङ्ग्रेसले केही गरेन भन्ने कुरा सारा यो सडक सञ्जालहरू काङ्ग्रेसले गर्यो होइन, संविधान काङ्ग्रेसले निर्माण गर्यो। हिजो जङ्गलमा बसेको जसले बुलेटलाई विश्वास गर्थ्यो, ब्यालेटलाई विश्वास गर्दैन थियो, त्यो मान्छेहरूलाई अहिले ब्यालेटमा ल्यायो। अनि उनीहरूले ठुला कुरा गरेर हुन्छ। अहिले उनीहरूले लोकतन्त्रका कुरा पढाएर हुन्छ।
त्यो भन्ने सन्दर्भ रह्यो। तर मैले भन्न खोजेको चाहिँ अलिकति उतार चढाव चाहिँ धेरै भयो र यो बिचमा चाहिँ नेपाली कङ्ग्रेसले अब स्ट्रङ भूमिका खेल्नुपर्छ भन्ने लाग्छ यहाँलाई।
अब काङ्ग्रेसले स्ट्रङ भूमिका खेल्नुपर्छ। सँगसँगै काङ्ग्रेसले हाम्रो सङ्गठन निर्माणको कुराहरू अब नयाँ हामी सङ्घीयताको नयाँ अभ्यासमा गएका छौँ। अब प्रदेश स्थानीयमा हाम्रा मुभमेन्टहरू अलिकति बेसी जानुपर्छ। अनि अर्को
तर अब गुट उपगुट होइन,
सँगसँगै हाम्रो कुराहरू के छ अलिकति भने काङ्ग्रेसले आफूले गरेका राम्रा कुराहरू पनि हामी जनमानसमा लग्न पछि पऱ्यौँ कि यसको रिजल्ट के हो।
अनि कार्यकर्तालाई पनि संरक्षण गरेन भन्ने आरोप छ क्या नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूलाई। के छ भन्दाखेरि दुःख गर्ने बेला चाहिँ एउटा कार्यकर्ताले गर्छ होइन, भोलि बिहान केही सेवा सुविधा पाउने बेला चाहिँ अर्को व्यक्तिले पाउँछ, आसेपासेहरूले पाउँछन्, गुटबन्दी भयो, फरियाबाद छ नेपाली काङ्ग्रेसमा भन्ने धेरै लामो पहिलादेखिकै यो चाहिँ आरोप हो। यो कता कता सत्य हो कि जस्तो पनि लाग्छ क्या।
यो फरियाबाद भन्ने शब्द चाहिँ तपाईँले फिर्ता लिनुपर्छ। यो महिला माथिको यो फेरि शब्दले महिलाको अस्मितामाथि फेरि आघात पुर्याउँछ। त्यसैले यो यस्ता शब्दहरू प्राय प्लिज कृपया तपाईँहरू प्रेसमा विश्वास गर्ने राष्ट्रको चौथो अङ्गले यस्ता प्रयोग नगरिदिनु होला, किनभने हाम्रो लाउने फरियालाई हामीले सम्मान गर्छौँ। त्यसैले यो फरियावाद भन्ने कुराहरू होइन, किन तपाईँहरूले अरूलाई नभने यो महिलाको लाउने पोसाकैमा तपाईँको त्यो भन्नुहोस् न, फरियावाद छोड्नुहोस्, त्यो होइन।
नै नातावाद, कृपावाद र त्यो पनि अनि के किन भन्दाखेरि कस्तो भने जस्तो पहिला चाहिँ आफ्नो घर परिवार, त्यस पछाडि नाता, त्यस पछाडि श्रीमती फल्लाका सबै।
अब एउटा कुरा
अब अहिले हेर्नु न, श्रीमान पनि संसदमा, श्रीमती पनि संसदमा हो, श्रीमान पनि मन्त्री, श्रीमती पनि मन्त्री, ससुरो पनि मन्त्री, तपाईँको चाहिँ बुवाले पाउने त नै काङ्ग्रेसमा नहोला, यो देख्नु भएको छैन।
काङ्ग्रेसको हजुर। अनि एउटा कुरा बुझ्न के जरुरी छ भने अरू पार्टीहरूमा पनि अहिले देख्नु भएको छ, नाम नलिऊ, किनभने श्रीमान पनि श्रीमती पनि बुहारी पनि ऊ प्रचण्डजीले बुहारी दिइहाल्यो।
यही हाम्रो प्रदेश नम्बर 5 कै कुरा गरौँ,
यही प्रदेश नम्बर 5 मै शङ्कर पोखरेलजी पनि हुन्छ, ऊ सुजिता साक्य पनि हुन्छ, उहाँहरूभन्दा काम गरेका मान्छे पनि होलान् होइन।
सुजिता साकेजी पनि हुनुहुन्छ। यो अनि चान्स अरूले कहिले पाउने,
त्यो अरू अरू ठाउँहरूमा छ, अरू त्यो उहाँहरूको पार्टीभित्रले बुझ्ने कुराहरू हो, उहाँहरूको पार्टीभित्रले विद्रोह गर्ने कुराहरू। अहिले काङ्ग्रेसले यी कुराहरू
तर जनतालाई बुझाउने सवालमा नेपाली काङ्ग्रेसको भूमिका खै त के त?
यो जनताले बुझाउनु पर्ने, काङ्ग्रेसले अहिले अरू पार्टी जस्तो त्यसरी उही नातावाद कृपावादबाट गएको छैन, गदै गएको छैन त म पनि भन्न सक्दिनँ। तर यी कुराहरू राम्रा होइनन्, सबैले अवसर पाउनुपर्छ र सँगसँगै यदि दुइटैले काम गरेका छन् भने त पाउनु पर्यो नि। दुइटै जेलमा गएका छन्, दुइटै लागेका छन् भने त उसले पाए राजनीति।
होइन, त्यो योगदान त्यही त, त्यो योगदान श्रीमानले योगदान गर्दैमा श्रीमान चाहिँ त्यो पोस्टमा गएकै कारणले श्रीमती, छोरा छोरी, भान्जा भान्जी त्यो जाने त गलत होला जस्तो लाग्छ मान्यज्यू।
तर श्रीमान भएको कारणले त्यो चाहिँ गलत हो, त्यो चाहिँ गलत हो। हजुर,
जस्तो अब अलिकति दाङ जिल्लाको सन्दर्भमा कुरा गरौँ, तपाईँ गृह जिल्ला आउनु भएको छ, दाङ जिल्ला तपाईँको गृह जिल्ला हो भने तपाईँ यही बाटो भएर प्लेनबाट आउनुभयो कि मोटरबाट आउनुभयो?
प्लेनबाट है
अनि दाङ छिर्ने बेला पनि प्लेनबाटै छिर्नुभयो, गाडीबाट आउनुभयो?
होइन,
यो लमैबाट छिर्नुभयो कि अमिलियातिरबाट?
अमिलियातिरबाट,
अमिलियातिरबाट छिर्नुभयो भने पनि ग्वार लमैबाट छिर्नुभयो भने पनि बबई खोलादेखि घोराईसम्म आउँदा बाटोको दुरावस्था देख्नुभयो।
ए लमैबाट दुरावस्था छ। हजुर
काङ्ग्रेसकै पालादेखि बजेट विनियोजन भएको चाहिँ यी होइन नि यी पुलहरू भने नियमन खै त के
हो। एउटा कुरा के बुझ्नुहोस् भने जुन बाटाहरू एउटा हाम्रो सार्वजनिक खरिद ऐन भन्ने छ, त्यसले एउटा आयोजना सम्पन्न नगर्दै अर्को आयोजनाहरू नदिनु पर्थ्यो होइन।
हो?
ती कुराहरू धेरै कुराहरू निर्माणहरू
यो अहिलेको कम्युनिस्ट सरकारले यसलाई रिन्यू गर्यो होइन, यो समस्या के हो
सुन्नुहोस् न, यो निर्माणसँग धेरै कुराहरू समस्याहरू छन्। सँगसँगै काङ्ग्रेसको पालामा धेरै कुराहरू पुलहरू बने। अहिले आएर नेकपाले मैले गर्यो भन्यो भने तपाईँ भनिरहेछ, त्यो जनताले बुझेको छ।
भनेर भनिराखेको छ।
हिजो सर्वे भयो, हिजो पुलहरू उठाएको छ, ढिलो भइरहेछ भनेर हामी पनि भनिरहेछौँ होइन, तपाईँहरू पनि भनिरहनु भएको छ, हामीले खबरदारी गरिरहेछौँ। अब यी पुलहरू बाटाहरूलाई छिटोभन्दा छिटो सम्पन्न गर्नुभन्दा ए हिजो के अरे काङ्ग्रेसले गरे, काङ्ग्रेसको पालामा भन्नौ, अहिले हाम्रो पालामा भन्ने, यो त गैर जिम्मेवारी कुरा हो।
अब कसरी सम्पन्न गर्नुपर्छ भन्ने कुरामा ध्यान जानु जरुरी छ। नेकपाको के छ भने हिजो लोकप्रिय भाषण दिनुभयो, नारा दिनुभयो, उहाँहरू अहिले सबै तह, स्थानीय तह, प्रदेश र सङ्घीयमा चुनाव जित्नु भएको छ। अब नारा र भाषणले पुग्दैन, केही एक्सन काम हुनु पर्यो फटाफट। अब काम नहुने अनि नारा र भाषण गरेर कति दिन अलमल हुने हो?
एक्ज्याक्टली
अब त अलमलाउने कुरा न, काम हेर्ने बेला भएको छ। अनि काम गर्न नसक्ने, काम नगर्ने, अनि काङ्ग्रेस त अधिनायकवाद भन्छ, सर्वसत्तावाद भन्छ, अराजकता भन्छ, हामी कहाँ अधिनायकवाद छौँ, कहाँ सर्वसत्तावाद छौँ भनेर भाषण गर्दै हिँड्ने। हिजो पानी जहाजका कुरा केपी ओलीले गर्नुभयो, अहिले अस्ति भर्खरै मैले अर्थमन्त्रीलाई सोधेँ, पानी जहाजको कुरा कुन मन्त्रालय अन्तर्गत पर्छ, कति बजेट विनियोजन भयो, अनि के के भइरहेछ भनेर मैले सोधेको थिएँ। म कुनै मन्त्रालय पनि छैन, कहीँ बजेट विनियोजन पनि छैन। अनि तपाईँको अनि उहाँले भन्नुभयो अब नीति बनाएर हामी गराउने पक्षमा छौँ। ए बाबा यो हो भने चाहिँ त्यही कुरा भन्नु पऱ्यो नि। अब आइजान्छ, तत्काल आइन्छ, रेल आउनु लाग्यो, के आउनु लाग्यो भनेर भ्रम पार्ने कुरा त भएन नि। त्यसैले भ्रम नपार्नुहोस्। उहाँहरूको दुई तिहाई छ, शक्तिशाली छ, समृद्ध नेपाल, सुखी नेपाल बनाउँदाखेरि त हामी नेकपा पो नहुम्ला, काङ्ग्रेस नागरिक भएर त सुखी हुन पाउँ त हामीलाई पनि त आशा छ।
हो त,
उहाँहरूले राम्रो काम गर्नुहोस्, किनभने यो शक्तिशाली छ, दुई तिहाई भन्नुहुन्छ उहाँहरू, बहुमतको सरकार छ, दुई तिहाई बहुमतको सरकार छ, यसले काम गरोस् बाबा। अब काङ्ग्रेसलाई गाली गर्न उहाँहरूको शक्ति खर्चिनु पर्दैन, उहाँहरू राम्रो काम गरेर जानुहोस्। राम्रो काम नगर्ने अनि उहाँले लिन सक्नुहुन्छ,
बहुमत उहाँहरूको छ, जस्तोसुकै निर्णय पनि उहाँहरूले लिन सक्नुहुन्छ भने यो सरकारले पूर्ववर्ती सरकारले गरेको निर्णयलाई खारेज गरिराखेको छ। यो के हो?
खारेज गरेको छ। मैले त्यो अचम्म लागेको छ। अब भोलि पूर्ववर्ती सरकारले गरे सबै खारेज गर्ने हो भने केपी ओलीको प्रधानमन्त्री पनि त धरापमा पर्ला। पूर्ववर्ती सरकारले निर्वाचन लिएर आयो नि त।
यो यसमा रिट हाल्नु भएको छ कि छैन? नेपाली कङ्ग्रेसले यसमा रिट हाल्छ कि हाल्दैन?
त्यो नेपाली काङ्ग्रेसले रिट हालिसकेको छ, हालिसकेको छ।
हालिसकेको छ। यस विषयमा रिजल्ट कस्तो आउला जस्तो लाग्छ यहाँलाई?
अब एउटा कुरा के छ भने यहाँहरू के आउँछ त्यो भविष्यले सर्वोच्चले भन्ने कुराहरू हो। न्यायालयको बारेमा हतपत टिका टिप्पणी गर्नु हुँदैन र उहाँहरूले अलिकति संशोधन गर्नुभयो। प्रदेश प्रमुखहरूलाई उहाँहरूले जसबाट शपथ खानु भएको छ त्यही असंवैधानिक हो भन्नुहुन्छ, उहाँहरूको गर्ने तरिका, उहाँहरूको दम्भ, अनि पछि चाहिँ प्रदेश प्रमुख बनि नै भन्ने कुराहरू आइरहेछ। त्यसैले सर्वोच्चले मलाई जहाँसम्म लाग्छ यो सबै कुराहरू असंवैधानिक हो भन्ने होइन, तर अब नियुक्तिको अवधि पुगिसकेका होइन, ती कुराहरूलाई उहाँहरूले अब पेसमा जान सक्छ नेतृत्वले।
फेस सेभ गर्ने मुडमा चाहिँ गभर्मेन्ट जान सक्छ, केपी ओलीको नेतृत्व जान सक्छ भने यो राजपाको अध्यक्ष मण्डलमा पनि 5-6 जना अध्यक्षहरू हुनुहुन्छ, यो नेपाल कम्युनिस्ट पार्टीमा पनि 2 जना अध्यक्ष हुनुहुन्छ।
अब हिजो निर्वाचन हजुर
यो यसलाई अलिकति कसरी हेरेको छ नेपाली कङ्ग्रेसले चाहिँ?
त्यही त काङ्ग्रेसले अब यो नयाँ घटना एउटा कुरा के भन्छ, एउटै पार्टीमा दुईवटा अध्यक्ष कहीँ नसुनेको जात्रा हाँडीमा, यो त ठिक होइन नि।
दुईटा अध्यक्ष काङ्ग्रेसमा पनि त्यो लागू गर्न सकिन्छ होला।
अनि हामीले होइन यो अब त्यसो भए 10वटा 15वटा के अरे प्रदेशका 7वटा प्रदेश छन्, 7वटा अध्यक्ष बनाइदिने, अझ धेरैले पाउँछन्, त्यो भने अझ 200 जना बनाइदिने, धेरैले अध्यक्ष पाउँछन्।
गुटबन्दी त अन्त्य हुन्छ नि, जतिजनाले चाहन्छन् सबैलाई अध्यक्ष।
अस्ति केपीजीले भन्नुहुन्थ्यो पाइलट के अरे उसमा प्लेनभित्र दुईवटा पाइलट हुन्छन् भन्थ्यो। त्यस्तो कुतर्कले त चल्दैन नि। ए बाबा हामीले म्यानेज गर्न सकेनौँ, एकले अर्कालाई विश्वास गर्न सकेनौँ, त्यस कारणले हामीलाई बाध्य भयो दुईवटा भन्न किन डराउने?
एक्ज्याक्टली।
त्यो डराउने अनि नाना थरीका उ दिएर हुन्छ।
भने अलिकति हामी दाङकै सन्दर्भमा जोडौँ, जस्तो घोराई उपमहानगरपालिका वडा नम्बर 10 नारायणपुर क्षेत्रमा चाहिँ 10 नम्बरको यो हाइवेको उत्तरतर्फको एरियालाई गुर्जे खोलादेखि हापुर खोलासम्मको एरियालाई लिएर चाहिँ क्षेत्रीय स्तरको विमानस्थल अथवा अन्तर्राष्ट्रिय विमानस्थलको चर्चा परिचर्चा भइराखेको छ र सर्वेको लागि नेपाल सरकारको बजेटले समेत सम्बोधन गरेको छ। तर त्यहाँका जनता चाहिँ आन्दोलनमा छन्, हामी बनाउन दिँदैन, तुलसीपुरमा भएको एयरपोर्टलाई सञ्चालन गरौँ, त्यहाँ चाहिँ महिनामा एउटा प्लेन बस्दैन, एउटा हेलिकप्टर आएर बस्दैन भने अहिले किन चाहियो यहाँ भन्ने छ। के हो यो कुरा?
एउटा कुरा के जरुरी छ भने मैले हिजो पनि यो जिल्ला समन्वय समितिको सभामा मैले भने, दाङलाई समृद्ध बनाउनुको लागि पानीको मुहानहरूलाई संरक्षण गर्ने र सँगसँगै शैक्षिक हब बनाउने। शैक्षिक हब बनाउने बेला राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई पठन पाठन सञ्चालन गर्ने, यहाँ टेक्निकल कलेजहरू खोल्ने, होइन, नर्सिङ कलेज, इन्जिनियरिङ कलेज र आयुर्वेदिक चिकित्सालयहरू, संस्कृत विश्वविद्यालयलाई प्रमोट गर्ने कुराहरू छ। सँगसँगै त्योसँग जोडिएका कुरा भौतिक यो सडक सञ्जाल, रणनीतिक सडक सञ्जालका कुराहरू छँदैछ। सँगसँगै विमानस्थलको पनि त्यत्तिकै आवश्यकता हुन्छ। राम्रा मान्छे दाङलाई बस्नको लागि, राम्रा मान्छेले दाङलाई काम गर्नको लागि विमानस्थल पनि आवश्यक छ।
आवश्यक छ, आवश्यक छ भन्ने मान्यतामा तपाईँ हुनुहुन्छ, तर जनताहरू त आन्दोलित छ नि त।
त्यसले गर्दाखेरि तत्काललाई सुन्नुहोस्, तत्काललाई हामीले के बुझाउन सक्नुपर्छ। तत्काललाई हामीले तुलसीपुरको
त्यहाँ जनताले के भनेका छन् भन्दाखेरि हामीलाई चाहिँ उठाएर अब छाकबास नै हाम्रो चाहिँ निमिट्याउन पार्न थाले, थाल्यो सरकारले भन्ने उहाँहरूको माग छ।
एयरपोर्टलाई त्यसको लागि मलाई के लाग्छ भने सरकारले पनि यस विषयमा गम्भीर रूपमा सोच्न जरुरी छ। अहिले वैकल्पिक के अरे विमानस्थलको लागि भनेर नीति तयार गरेमा छ्वास दाङ छुवा भने त्यही एउटा शब्दले छुवा छ, नत्र भने कहीँनिर छुवा छैन, राप्ती पनि छुवा छैन होइन, छुवाको भने त्यहीँनिर छ। र यो कुरा तुलसीपुरको विमानस्थललाई स्तर उन्नति गर्ने, अहिले तत्काललाई प्लेनहरू कसरी आउन सक्छ, कमसेकम सानो भए पनि प्लेन आउने वातावरण बन्न सकिन्छ, त्यही विमानस्थललाई गरौँ। यदि सकिन्न भने कहाँ छ, नारायणपुरमा सम्भव छ कि देउखुरीमा सम्भव छ कि यो वेदरको कारणले, जलवायुको कारणले दाङमै सम्भव छ, कुहिरो लाग्दैन, धेरै शीतलहर चल्दैन, त्यसले गर्दाखेरि दाङमै सम्भव छ। कहाँ उपयुक्त छ यही ठाउँ भन्नुभन्दा पनि हेरेर सर्वे गरेर उपयुक्त
भन्नाले दाङ जिल्लाको नेपाली काङ्ग्रेसको अवधारणा अथवा चाहिँ धारणा चाहिँ यहाँ बन्नुपर्छ भन्ने नै छ भने मुआब्जाको विषयमा चाहिँ जनतासँग छलफल गर्नुपर्छ,
बन्नुपर्छ भन्नेमा छ। जनतासँग के अरे छलफल गरेर अनि सुरक्षित र एकीकृत बस्ती विकासको योजनासहित जनताको चित्त बुझाउने गरेर जान्छ।
चाहिँ गर्नुपर्छ,
जनतालाई आन्दोलित गरेर हामी चाहिँ त्यो पक्षमा चाहिँ जान हुँदैन, किनभने कसै उनीहरूको सम्पत्ति सुरक्षा गर्नु पनि के अरे राज्यको दायित्व हो, कसैले उठीवास गर्नको लागि हुँदैन।
त्यो पक्षमा चाहिँ जान हुँदैन। 100%। अब हामी कार्यक्रमको करिब करिब अन्तमा छौँ। यहाँलाई दङ्गाली जनतालाई केही सन्देश दिन चाहनुहुन्छ?
अहिले हामी अन्तिम के अरे सङ्घीय भर्खर हामी संविधान निर्माण गऱ्यौँ। संविधान निर्माण सँगसँगै हामी संविधानको कार्यान्वयनको चरणमा अहिले छौँ र अब बन्ने कानुनहरू संविधानले प्रदत्त गरेका अधिकारहरूलाई कानुन निर्माण गर्ने र नागरिकको पक्षमा कानुन निर्माण गर्ने पक्षमा छौँ। त्यसैले म सम्पूर्ण दङ्गालीहरूलाई के भन्न चाहन्छु भने अहिले नेपाली काङ्ग्रेस प्रतिपक्षको रूपमा छ। प्रतिपक्षको रूपमा रहँदा पनि यहाँहरू निराश नहुनुहोस्। यहाँहरूले दिएको भोटलाई हामी कदर गर्छौँ र यहाँहरूलाई कहीँनिर पनि अप्ठ्यारो पर्यो, नागरिकलाई कहीँनिर पनि अप्ठ्यारो पर्यो भने काङ्ग्रेस जहिले पनि जनताको पक्षमा, नागरिकको पक्षमा संवाद गर्न तयार छ, लड्न तयार छ, सङ्घर्ष गर्न तयार छ। र काङ्ग्रेससँग जसले जोरी खोज्छ, जसले काङ्ग्रेसलाई शत्रु देख्छ, त्यो इतिहासले देखाएको छ, त्यो सधैँको लागि अन्त भएर गएको छ। त्यसैले अहिलेको सरकारले पनि काङ्ग्रेससँग दुश्मन बढाउने, प्रतिपक्षै देखेन भन्ने कुराहरू भन्दा पनि काङ्ग्रेस प्रतिपक्षको रचनात्मक भूमिका काङ्ग्रेसले खेल्न चाहन्छ। दाङलाई समृद्ध बनाउने, नेपाललाई समृद्ध बनाउने कुराहरूमा दाङ काङ्ग्रेस खेल्न चाहन्छ। त्यो भूमिकामा अब काङ्ग्रेस अडिग छ र जनतालाई निराश नहुन म आग्रह गर्न चाहन्छु।
काङ्ग्रेस अडिग छ, जनतालाई निराश नहुन चाहिँ आग्रह गर्नुहुन्छ। धन्यवाद, हाम्रो स्टुडियोसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, जय नेपाल सबैलाई।
यतिन्जेल हामीले राष्ट्रिय सभाका माननीय सदस्य अनिता देवकोटा, जो नेपाली काङ्ग्रेसको महिला नेत्री समेत हुनुहुन्छ, उहाँहरूसँग सैगाली खबर र यसै गरी सैगाली अनलाइन टिभीका लागि टक सोको चौथो श्रृङ्खलामा कुराकानी गऱ्यौँ। हवस् त आज्ञा चाहन्छु। म विष्णु कुमार देवकोटा, क्यामेरा पत्रकार अङ्कित डिसीसँगै हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब अनि सेयर गर्न नबिर्सनुहोला।
It's that Z, two, 4, no, she my flow.